मर्निङ एन्ड नमस्ते सबैजनालाई। र आज फेरि पनि मेरो अर्को युट्युब भिडियोमा तपाईँहरूलाई स्वागत छ। र आज धेरै दिनपछि फेरि आज यसो भिडियो बनाऊँ कि भनेर चाहिँ सोचिरहेको। र आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ अहिले बाइकमा कुरा गरौँला। र अहिले चाहिँ म यो तानसेनको आँखा हस्पिटल लाइनमा के भन्छ यो बाटोमा यहाँ बस्ने ठाउँमा चाहिँ, यहाँ बस्ने ठाउँबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु। र I hope है सबैजना सन्चै हुनुहुन्छ होला। र लामो समयपछि बल्ल आज भिडियो बनाउने यसो जोस जाँगर लाग्दैछ। र यहाँ म बसेको ठाउँबाट चाहिँ देखिने भ्यू हेर्नुहोस् है त। र यहाँ म बसेको ठाउँबाट देखिने भ्यू चाहिँ यो ओरिजिनल भ्यू होइन तानसेनको। यो चाहिँ हाम्रो टुँडिखेल भइहाल्यो, यो त त्यहाँ सडकहरू, अनि यो चाहिँ हाम्रो पाल्पा दरबार। र दामी देखिन्छ यहाँबाट भ्यू है। ल आज चाहिँ कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइहाल्नुहुन्छ। र अरू कुरा चाहिँ बाइकमा गरौँ है त। र आज धेरै दिनपछि यसो भिडियो बनाउने चाहिँ दिन मिलेको छ। र आज चाहिँ म जाँदैछु रानीमहल। र रानीमहल जाने बाटोहरू चाहिँ थुप्रै छ र त्यो मध्ये यो पनि एउटा हो। र यहाँदेखि चाहिँ म बतासे डाँडा हुँदै जान्छु त्यहाँ। र उता गोर्खेकोट भन्ने ठाउँतिरबाट पनि पुगिन्छ पुग्न त त्यहाँ, तर त्यो त अलि अफरोड जस्तो छ, अलि बाटो सबै पिच गरेको छैनन् क्या हो। यहाँबाट चाहिँ पुरै बाटो पिच छ। र तानसेनको दृश्य यहाँबाट पनि आँखा देखिन्छ। र आज फेरि लगभग 18-20 दिनपछि भिडियो बनाउँदैछु, के कस्तो हुन्छ है लाइक गरिदिनु होला। र यो चाहिँ के भन्छ यो मास्तिरको ठाउँलाई, बसन्तपुर कि कैलाशनगर। र यो अगाडिको चाहिँ साइन्स क्याम्पस बतासेको। र यहाँदेखि चाहिँ म राइट जान्छु। र यहाँदेखि मेबी 14-15 किलोमिटर होला रानीमहल। सो पाल्पाको वेदर चाहिँ एकदम बवाल छ है, स्विजरल्यान्डको भन्दा पनि भनौँ या स्विजरल्यान्डको जस्तै जस्तै ट्याक्कै बिहान मिठो मिठो घाम लाग्ने है, दिउँसोमा चाहिँ बढी गर्मी भयो भने पानी आइहाल्ने। सो दामी वेदर भइरहेको छ अहिले। र बाटो यहाँदेखि चाहिँ आँखा छ। रानीमहल धेरैचोटि पनि गइएछ, तर यो अन क्यामेरा चाहिँ फर्स्ट टाइम हो मेरो रानीमहल। र तपाईँहरूलाई चाहिँ रानीमहलको बारेमा के छ जानकारी होइन, मैले भनेको बाहेक अरू केही नयाँ कुराहरू चाहिँ तपाईँहरूले सुन्नुभयो भने त्यो चाहिँ कमेन्टमा गरिदिनु होला। र यो जङ्गलको बाटो बिचमा जे होस् राइड गर्दा चाहिँ आनन्द भएको छ। र धेरै दिन भयो कोठामा बसेको है, अलिकति बोरिङ जस्तो नि फिल भयो कि, त्यसो आज यसो घुम्दिउँ भनेर चाहिँ निस्केको। र यहाँबाट झर्दाखेरि उता पारीबाट झर्ने बाटो जुन देखिन्छ नि, ए वान देखिन्छ कि यहाँबाट। र अहिले फर्किँदाखेरि चाहिँ मैले सानो त्यो ठाउँको भिडियो पनि बनाउँला। र मैले चाहिँ तपाईँलाई बताइसकेँ है, बतासेबाट आउनुको मेन कारण यही हो कि बाटो चाहिँ आँखा छ है। यस्तो बाटोमा बाइक चलाउँदा आनन्द आउँछ र धेरै खाना खाइयो भने निद्रा पनि लाग्छ। ओहो, तर आज बहुत मजा आइरहेको, धेरै दिनपछि कुनै एउटा जङ्सनमा घुम्न भनेर निस्केको छु है। र यहाँदेखि चाहिँ एउटा फेरि डोबाटो छ। र यहाँदेखि चाहिँ उता गइयो भने चाहिँ हामी गोर्खीकोट साइड पुगिन्छ भने यहाँबाट चाहिँ माथि बतासे। र यहाँदेखि चाहिँ अब एउटा मात्रै बाटो छ। र बिहान बिहान छ नि त, त्यही भएर चाहिँ मैले केही पनि खाएको छैन, त्यही पानी खाएँ। अनि निस्केको अघि त्यो भित्तामा चाहिँ एउटा दुइटा होटेलको चाहिँ यहाँ चाहिँ यस्तो यस्तो पाइन्छ भनेर फोटो राख्दाखेरि चाहिँ होइन एकदम खान मन लाग्यो जस्तो क्या। र मलाई अझै पनि अलिअलि याद छ। र पहिला पहिला चाहिँ, पहिला पहिला भन्दा नि अहिले पनि दुःख हुन्छ पाल्पामा पानीको। र हामी चाहिँ पाल्पा बस्दाखेरि, तानसेन बस्दाखेरि चाहिँ उता कोठामा चाहिँ पानी पुग्थेन कि नुहाइ धुवाइ गर्नको लागि। अनि हामी सबै चाहिँ यहाँ आएर चाहिँ नुहाइ धुवाइ गर्थ्यौँ।
यहाँको पानी जे चिसो छ नुहाउँदाखेरि, र यसलाई चाहिँ मगरधारा भन्छ। र तपाईँहरूलाई चाहिँ रानी महलको बारेमा के थाहा छ है, यसो कमेन्ट गरिदिनु होला। र मलाई थाहा भएको कुरा चाहिँ म तपाईँहरूलाई यसो अलिअलि सेयर गर्छु। र चाहिँ हाम्रो त्यो उति बेला पाल्पाका गभर्नर खड्ग शमशेर राणाज्यूले चाहिँ 1893मा आफ्नो रानी तेजकुमारीको चाहिँ मृत्यु वियोगमा चाहिँ त्यो एउटा त्यहाँ महल बनाउनु भएको थियो अरे। सो जे होस् अहिले चाहिँ त्यो महल है फेमस छ घुम्नको लागि, र टुरिज्मको हिसाबले पनि एकदम दामी ठाउँ छ। र पहिला पहिला धेरैचोटि गइसकेको छ है, मैले भनिसकेँ तपाईँहरूलाई। र फायर क्याम्प माथि डाँडामा पनि गइएछ। र सँगसँगै हामीले चाहिँ ताजमहललाई चाहिँ जस्तो इन्डियाको ताजमहल भने जस्तै नेपालको चाहिँ ताजमहल भनेर चाहिँ हामीले रानी महललाई भनिन्छ। अब प्रेमको प्रतीकहरू अब यी कुराहरू चाहिँ नर्मल्ली भइहाल्यो। र धेरै पहिला जाँदाखेरि चाहिँ पुरा त्यो पानी चुहिएर होइन, त्यो के भन्छ अरे दाग बस्छ नि त्यो रेगा रेगा हो, त्यस्तो त्यस्तो चाहिँ थियो। तर पछि पछि जाँदाखेरि चाहिँ जे होस् हरेक कुराहरू चाहिँ संरक्षण गरिरहेको छ। यस्तो साँघुरो बाटोमा यस्तो ठुलो गाडी आउँदा अलिक ख्याल गर्नुपर्छ। र जुन त्यसको चाहिँ भ्यूहरू दृश्यहरू त्यो एङ्गल एङ्गल वाइज चाहिँ बवाल देखिन्छ कि जे होस् होइन, त्यो के भन्छ अरे ट्याक्कै कालीगण्डकी त्यो तल चाहिँ होइन, ट्याक्क कालीगण्डकी चाहिँ बगिरहेको छ, ठ्याक्कै त्यसको किनारामा चाहिँ ट्याक्क त्यसलाई सटाएर चाहिँ वाल उठाएर चाहिँ त्यो रानी महल बनाएको छ। यदि चाहिँ तपाईँहरूलाई चाहिँ पाल्पाबाट तानसेनबाट चाहिँ हुन्छ नि सर्ट टुरको चाहिँ राम्रो ठाउँमा चाहिँ घुम्छु भन्नुहुन्छ भने यो रानी महल पनि one of the best place हो। र बाटो चाहिँ माथि बतासेबाट झरेपछि लगभग पुरै ओह्रालो नै हो। एक साइडमा चाहिँ बाटो निर्माणको कार्य चाहिँ भइरहेको रहेछ। ठिक छ, जे होस् टुरिज्म सेक्टरलाई चाहिँ अपग्रेड गर्नुपर्छ क्या होइन, जसरी भए पनि। र यहाँदेखिको जुन दृश्य देखिन्छ ठाउँ अति बवाल देखिन्छ। र बिहानको समय आज आइतबार है, सार्वजनिक संस्थाहरू त बन्द छ तर अरू कुराहरू खुल्ला छ। सो गाउँबाट आउने गाडीहरू तानसेनसम्म पुग्ने, त्यहाँ गएर बजार सजार गर्ने आज चाहिँ अवल होला है। र आज धेरै दिनपछि आइया फेरि बोल्दाखेरि चाहिँ अलिक कसो कसो नर्भस जस्तो फिल भइरह। कन्टिन्यू चाहिँ लगभग भयो होला होइन, 2-3 हप्ता जति भयो होला मैले चाहिँ भिडियो नबनाएको। र आज बनाउँदाखेरि फेरि सुरुबाटै बनाए जस्तो फिल भइरह। त्यही हो है, सबै कुरा गर्न भ्याइराखेको छैन। समय चाहिँ अहिले क्रिटिकल रेड जोन जस्तो चलिरह है। र यो बाटो हिँड्दाखेरि चाहिँ ठ्याक्कै त्यो मुस्ताङको जुन के भन्छ अरे डाँडाबाट जुन क्याम्पबाट चाहिँ निकालेको छ नि, ठ्याक्कै त्यस्तै फिल आउँछ कि। ठ्याक्कै साइडमा चाहिँ खोला होइन, यता यो साइडमा चाहिँ पहाड अनि बिचमा यो उसमा चाहिँ मोटर बाटो। र बिहान चाहिँ खासै घाम लाग्ला जस्तो मौसम चाहिँ थिएन, जे होस् घाम लाग्यो है। घाम लागेपछि हल्का मनमा शान्ति भयो, आज चाहिँ घुम्न जानुपर्छ भनेर अनि निस्क्यो। नत्र त हिजो अस्ति त पुरा होइन बादल लागेकोलाई दिउँसोमा पानी पर्ने, पानी मात्रै परे त हुन्थ्यो, हावा पनि पर्ने। सो त्यही हो। उदय रेस्टुरेन्ट एन्ड लज, ठ्याक्कै घाम पनि यहीँ उदाएको छ होइन। र अलि पहिला एकचोटि तपाईँहरूलाई याद छ कि छैन, एउटा एक्सिडेन्ट भएको थियो र त्यो एक्सिडेन्ट चाहिँ यहीँ तल खोचामा भएको थियो। हल्का यहाँ तल ठुलो पोखरी जस्तो छ कि एउटा। र पहिला पहिला माछा नमारे पनि यो खोला चाहिँ अलिअलि हिँड्ने छ होइन। यहाँको बाटो चाहिँ पहिला पनि यस्तै यस्तै थियो, अहिले पनि यस्तै यस्तै रहेछ। जे होस् बनाउने काम चाहिँ जारी छ। र यहाँदेखि चाहिँ तलतिरको बाटो अलि रिस्की छ क्या, के भन्छ गरी त्यसलाई, वान मिस्टेक गेम फिनिस हुन्छ नि, हो त्यस्तै खालको है, एकदम रिस्की बाटो। र अहिले चाहिँ मौसम चाहिँ ठिकै छ होइन, अब खासै ब्रेकहरूमा नि समस्या हुँदैन। तर अलि बढी गर्मी भएको समयमा चाहिँ माथिबाट ओह्रालिसकेर आउँदाखेरि चाहिँ पछाडिको फुट ब्रेकले चाहिँ छोड्न सक्छ। र यहाँदेखिको तल छाया one of the best dangerous. र यहाँबाट चाहिँ बाटो छुट्टिएको देख्न सक्नुहुन्छ। र यो चाहिँ यहाँबाट मास्तिर गयो भने चाहिँ हामी गुल्मी के भन्छ अरे, गुल्मी तम्घासतिर जाने बाटो कोरिडोर, त्यो हाम्रो तिनमुखे पुल छ नि रिडी होइन, हो त्यहाँ पुगिन्छ भने यहाँदेखि चाहिँ हाम्रो सेतीबेनी साइड यो कोरिडोरको बाटो हो। र लगभग लगभग धेरै बेर नलाइकन लगभग लगभग आइपुगेँ जस्तो लाग्छ मलाई। र अलिअलि देख्न सक्नुहुन्छ यहाँबाट देखिएछ रानी महल। र यहाँदेखि चाहिँ अब हामी ठ्याक्कै के भन्ने आँगन भन्ने हो कि सर्फेस भन्ने हो, माथि पुग्यौँ है। र यहाँ सानसानो होटेलहरू देख्न सक्नुहुन्छ, कटेज। ओहो कस्तो हो भिड बिहानमा। सो म पनि मेरो बाइक पार्क गर्छु अनि जाने हो भिडियो गराउन। अब देख्न सक्नुहुन्छ है, फाइनली चाहिँ म रानी महलको आँगनमा आइपुगेँ। र पछाडि देख्न सक्नुहुन्छ, ओहो दामी छैन। र आज आइतबारको दिन देख्न सक्नुहुन्छ है, भिड चाहिँ मिठो छ। र मभन्दा अगाडि नै गाडीहरू चाहिँ आइसकेको रहेछ। र मैले जुन काली गण्डकीको कुरा गरेको थिएँ त्यो चाहिँ उता साइडबाट बगेको देख्न सक्नुहुन्छ। र यो चाहिँ सानो सहायक खोला भन्ने होला नि यसलाई होइन। अनि उता पारी जानु पऱ्यो भने यही सहायक खोलाबाट जानुपर्छ कि तरेर। र पारी चाहिँ ठुलो पुल देख्न सक्नुहुन्छ। अनि एउटा चाहिँ यो सानो झोलुङ्गे पुल। र पहिला चाहिँ तल तलको भ्यू हेरौँ होइन, त्यसपछि अहिले माथि गएर खिच होला नि त। एउटा चस्मा लगाएर सेल्फी हानिदिउँ है त। सो अब चाहिँ रानी महलको भित्रै गइदिउँ है त। हल्का आँखामा समस्या भएको छ, चस्मा लाउने बाहना फेरि होइन है, चस्मा चाहिँ यत्तिकै पनि लाइन्छ। सो म चाहिँ यहाँ गेटबाट चाहिँ छिरेँ। अब के भन्छ यसलाई, गेट भन्छ कि प्रवेशद्वार भन्छ। र पहिला चाहिँ उताबाट छिरेँ जस्तो लाग्छ, आज चाहिँ यहाँबाट छिर्दैछु म। हो आज धेरै दिनपछि घुम्न आउँदा मजा आइरह। र देख्न सक्नुहुन्छ यसको कतिवटा तला आयो, दुईवटा आयो कि तिनवटा, फर्स्ट तला आएँ क्या म, भुइँतला। र म चाहिँ यहाँ अलिकति 50 रुपियाँको परीक्षा दिएर होइन निस्केको अब टिकट। सो फाइनली देख्न सक्नुहुन्छ म फाइनल जङ्सनमा चाहिँ आइपुगेँ। र देख्न सक्नुहुन्छ दरबार भनेको दरबार हो क्या होइन। यहाँबाट देखिने भ्यू रानी महलको क्षेत्र। र यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ जान निषेध छ। यहीँबाट हो क्या हाम्रो रानीजीले जम्प हानिदिएको राजालाई एक्लै पारेर होइन। र अहिले चाहिँ अलिअलि पानी सानी आइरहेको नि त कता कता, त्यही भएर चाहिँ गण्डकी चाहिँ कालो भएको छ, नत्र भने यो चाहिँ निलो हुन्छ। है है है, यहाँदेखि पनि छाङ रहेछ। र चाहिँ यहाँ एउटा भगवानको प्रतिस्थापन स्वरूप शिला रहेछ भन्नु पऱ्यो, ढुङ्गा भनेपछि अपमान गरे जस्तो होला। र यो दुइटैतिर देख्न सक्नुहुन्छ यस्तो, यो चाहिँ पक्कै गाड जस्तो होला होइन, यहाँ चाहिँ गाड बस्ने। अनि टक्क ओए यहाँदेखि देखिँदो रहेछ नि अचम्मै। र यसको चाहिँ फाइनल प्लेस।
हल्का फुलफुल सजाएर सोल्टीहरूले राम्रो बनाएर रहेछन्। आँखाले पो सबै भेटिन्छ होइन, क्यामेराले कहाँ भेट्छ सबै घरलाई। One of the best place. Three go. So रानी महलभित्र प्रवेश हानिदिउँ है त। ओ यो ढोका बन्द हो, के रहेछ त फर्स्ट रुममा? हो यही हो राजा रानी गजेन्द्र शमशेर राणा। र तपाईँहरूलाई थाहा छ है, दरबारमा फेरि गुप्त जग्गाहरू बहुत हुन्छ क्या। सो त्यही भएर सबै गुप्त जग्गामा चाहिँ गइन्न, यसो हेर्ने। त्यो गुप्त जग्गा देखाएर नि के गर्ने होइन, पहिला पहिला त्यस्तै हुन्थ्यो नि त। आजभोलि सबलाई खाली जग्गा ठुल्ठुलो फ्ल्याट चाहिन्छ। सो त्यही हो फाइनली है, खासै नराम्रो भन्न मिल्दैन, आफ्नो ठाउँको एकदम राम्रो छ। सो आज फर्स्ट टाइम अन क्यामेरा है, बाल्कनीमा उभिरहेको छु म कहाँ भन्दाखेरि रानी महल। र ठाउँ चाहिँ जे राम्रो रहेछ है। ठाउँ राम्रो भएर नि त रानीले डाँडा डाँडा गएर भ्यू हेर्न खोजेको, झुक्किएर फ्याट्ट झरिहाल्नुभयो होला बिचरा। आत्महत्याको चाहिँ यसो केस दर्जर्थ भयो, जे होस् ठिक छ। ल अब चाहिँ निस्केको है, ठिक छ रानी महल जे होस्। एकचोटि चाहिँ अवश्य घुम्नु होला है।
यता हेऱ्यो है, अब भर्खर आएको त हाम्रो त्योहरू त। घुम्नु नआउँछ किन त?
र मलाई चाहिँ यहाँबाट निस्केर यसो पारीतिर पनि भिजिट गर्ने चाहिँ मन थियो। त्यो तल खोलामा फेरि जुत्ता सुत्ता भिज्छ, त्यही हो है। अब लुगासुगा धुनु पऱ्यो, फेरि आफैले दुःख गर्नु पऱ्यो, गर्ने होइन क्या होइन। त्यही हो, अब यहाँबाट चाहिँ म निस्किन्छु। र तपाईँको चाहिँ नानी रानी महल, नानी होइन रानी महल कस्तो लाग्यो है यसो कमेन्ट गरिदिनु। र यता चाहिँ म जाँदिनँ है, किन भन्दा यहाँ यस्तो लेखेको छ नि त। सो म चाहिँ आउनलाई अलिकति ढिलो गरेँ कि, किन भन्दाखेरि गर्मी भइसक्यो नि त। र यहाँ अगाडि चाहिँ एउटा सानो गार्डन जस्तो रहेछ, यहाँ खासै हेर्ने कुरा त केही पनि छैन, तर ऊ त्यहाँ चाहिँ एउटा राम्रो फुल फुलेको रहेछ। यस्तो त्यो फुललाई चाहिँ नजिकबाट हेर्न मन लाग्यो। यहाँ चाहिँ अलिकति पारीबाट कस्तो आउँदो रहेछ फोटो भनेर चाहिँ म यसो पारी हिँड्न लाग्यो। यहाँ चाहिँ एउटा सानो कुलर रहेछ, अनि यो पानी है के गर्ने अब, यसो हात हतियार भए माछा साछा ढलाउनु हुन्थ्यो कि। र भ्यूको लागि भनेर चाहिँ म यसो आइदिएको अलिक टाढा है, यस्तो रहेछ। र यहाँदेखिको भ्यू चाहिँ देख्नुहुन्छ, अति बवाल देखिँदो रहेछ है। जे होस् यहाँदेखि चाहिँ पुरै भ्यू देखिँदो रहेछ। यहाँदेखिको भ्यू पनि अति राम्रो देखिँदो रहेछ है। र यहाँभन्दा उता चाहिँ जानुपर्छ जस्तो चाहिँ मैले मानिनँ है। र यहाँदेखि चाहिँ म अब फर्कन्छु। र यहाँभन्दा अगाडि चाहिँ एउटा सानो झोलुङ्गे पुल छ है, इतिहास साक्षी छ है। सानोमा चाहिँ म दर्पुकको एउटा पुल बाख्रा मेरो तऱ्यो हो नि त। सो आजभोलि त खासै डर लाग्दैन, खासै होइन यति पनि डर लाग्दैन, तर पनि म त्यहाँ गइनँ। कति हिँड्ने होइन, दिमाग खराब। त ब्याकमा देख्नुभयो नि, उहाँले चाहिँ एउटा मेरो ह्यान्डसम फोटो खिचिदिनु भयो है। योचोटि चाहिँ धेरै बोलिएन, यस्तो फोटो खिचिदिनु पऱ्यो भन्नु होइन, फोटो सोटो खिचिदिनु भयो। अब चाहिँ निस्केको यहाँबाट। र मैले चाहिँ अरूलाई मात्र खिचाएको होइन, मैले पनि अरूको खिच्दैछु फोटो है। ए लौ न कहाँ फसेँ म। So at last तिमी र रानी महल आउँदाखेरि चाहिँ 60 रुपियाँ चाहिँ नबिर्सिकन ल्याउनु होला। 50 रुपियाँ चाहिँ माथि रानीमहल घुमेको, अनि 10 रुपियाँ चाहिँ बाइक पार्किङको। र फाइनली है रानीमहललाई छोडेर बिदाबाजी गरेर हल्का यसको बारेमा व्याख्या गरेर चाहिँ अब घर निस्केको। र भोक चाहिँ लागेको छ अलिअलि, तर खाना चाहिँ म बसेको ठाउँमै गएर खान्छु। अघि नै आउँदा जुन किसिमको चाहिँ एउटा इन्भाइरोमेन्ट थियो नि, जुन प्रोभोक गरिरहेको थियो नि इन्भाइरोमेन्टले होइन, जानुपर्छ गर्नुपर्छ, अलि त्यहाँभित्र भन्दा त हिँडेर पनि होला अलिकति चाहिँ गर्मी जस्तो भयो। हुर्रिएर आउने होइन यस्तो ओह्रालोमा नि चाहिँ ठ्याक्कै है, उताबाट आउँदाखेरि चाहिँ ओह्रालो पर्छ, अनि आउँदाखेरि ठ्याक्कै उकालो, उकालो पनि फेरि अति उकालो छ कि त्यहाँ, सो त्यही भएर यति अप्ठ्यारो, अप्ठ्यारो त के भन्नु है, जे होस् यो बाटोमा चाहिँ अलिकति ख्याल गरियो भने रानीमहल आउन कुनै पनि अप्ठ्यारो छैन। र जे होस् आजको चाहिँ छोटो यात्रा आनन्द आयो है। र त्यहाँ चाहिँ अघि नै यस्तो फोटोहरू खिच्दा हुन त मलाई भने होइन, सबै मान्छेहरूले फोटोहरू भिडियोहरू गरिरहेको थिएँ होइन। त्यही भएर आजभोलि चाहिँ यस्तो ठाउँहरूको बारेमा चाहिँ धेरै नलेज कसैलाई पनि हुँदैन, मात्रै फोटो खिच्न आउँछन् होइन, भिडियो गर्न आउँछन् भन्दै थिए। हल्का बाजे स्टाइलको मान्छे थिए, अब किन बहस गर्ने होइन, अब मैले केही भनिनँ, जे होस् ठिक छ, आफ्नो आफ्नो हेर्ने चाहिँ दृष्टि हो है। र नलेज त अब त्यो विषयसँग सम्बन्धित चाहिँ कसैले पढिरहेछ होइन, त्यो विषय सम्बन्धी कसैले चाहिँ अब नजिकको मान्छेहरू कोही छ भने चाहिँ त्यसलाई अलिकति बढी ज्ञान हुने होइन, बाहिरबाट आउने मान्छेले कहाँ थाहा हुन्छ र। र हामी पनि त्यसरी नजिकको त होइन, तर जे भए पनि जे होस् होइन, त्यो किन बनाए, के गर्न बनाए, त्यो कसले बनाएको होइन, कति सालमा बनेको, रानीको, त्यस्तो कुराहरू हामीलाई बेसिक नलेज छ, त्योभन्दा बढी किन जान्नु पऱ्यो होइन। र बाटो यस्तो देख्न सक्नुहुन्छ है, स्मुथ, यस्तो आनन्द आउँछ है यस्तो बाटोमा चाहिँ बाइक चलाउँदाखेरि। र बाटोको चाहिँ अलिक साइडमा बसेर फोटोसोटो खिच्नुपर्छ है। मैले धेरै दिनपछि बल्ल आज युज गरेको छु है, कतिको काम गर्छ हेरौँ। अब अहिले भिडियो रेकर्डिङ गर्दा चाहिँ थाहा हुँदैन कि होइन, अब प्रपरली वर्क गरेको कि गरेको छैन, तर त्यो होस् डाटाहरू चाहिँ मैले एडिट गर्ने ठाउँबाट चाहिँ हेरेपछि थाहा भइहाल्छ। र यो अनटेस्ट तिनवटा चाहिँ बुलेट बाइक आएको रहेछ है, यिनीहरूको चाहिँ मैले अघि फोटो खिचिदिएको थिएँ।
धेरै नै माथि आइसकेँ है। यो तपाईँले दृश्य देख्न सक्नुहुन्छ यहाँदेखिको ए वान देखिन्छ। र म चाहिँ त्यही बाटो हुँदै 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 है यहीँबाट यस्तरी गएर यहाँदेखि देख्नुभएको छ उहाँ तलदेखि सट्ट चाहिँ पुगिन्छ तलतिर हामी। र भिडियो चाहिँ आजको लागि यति मात्रै है। र धेरै दिनपछि चाहिँ आज भिडियो बनाएको छु। मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो है लाइक कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र साथीहरूलाई सेयर पनि गरिदिनु होला है त।